एकल म्हेन्दोमाया साँझ 2075 भदौको हाम्रो 9 गते हुँदैछ राष्ट्रिय नाचघर जमलमा दिउँसो 2 बजेको समयमा चाहिँ। र त्यसको लागि प्रेस मिट को वैधानिकताको हिसाबले हामी प्रेस मिट गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ र सोफ्या फुल्ला सबैलाई। म पर्णलोचन तामाङ। उहाँलाई सङ्घर्षका दिनहरू कस्तो थियो र कसरी चाहिँ उहाँ यहाँसम्म आइपुग्नुभयो उहाँको आफ्नो मुखबाट सुन्छौँ र सबैजनाले जोरदार तालीको साथमा हामी स्वागत गर्छौँ।
सबैजनालाई लास्सो फ्याफुल्ला फ्याफुल्जी। आज मिति 2075 साल साउन 25 गते हामी यहाँ नेपाल तामाङ घेदुङको अफिसमा जम्मा भएका छौँ। आजको विशेष उपस्थितिको हाम्रो मेन उद्देश्य चाहिँ यही भदौ 9 गते सागर सैव तामाङ एकल म्हेन्दोमाया साँझ आयोजना हुँदैछ। यसमा अब मैले एकल साँझको बारेमा एकल भन्दाखेरि मेरो हिसाबले सोच्न पनि हुन्छ, तर यसमा मेरो मात्र नभइकन तामाङ पनि जोडेर आएको छ, म्हेन्दोमाया पनि जोडेर आएको छ। तामाङ र म्हेन्दोमाया भन्ने चिज चाहिँ तामाङ समुदायको प्रोपर्टी हो, यो मेरो मात्र होइन, हामी सबैको। त्यसकारण तामाङ म्हेन्दोमाया जोड्ने बित्तिकै मेरो कार्यक्रम भए पनि म आफू खुसी, मेरो आफ्नो हिसाबले गर्दाखेरि भोलि सोसाइटीलाई के प्लस पोइन्ट छ, के माइनस छ, ती कुराहरू जान्नुपर्ने भएकोले वैधानिक रूपमा आज हामी पत्रकार सम्मेलनमा सबैजना उपस्थित भएका छौँ। अतिथिज्यूहरू हुनुहुन्छ, बाबु दाई नेपाल तामाङ घेदुङको तर्फबाट, नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सञ्जीव भएबाजी, अनि त्यसपछि गएर हाम्रो बसुमाङ राधिका तामाङज्यूको स्वकीय सचिव सोमबहादुर तामाङज्यू, म्हेन्दोमाया कलाकार सङ्घका संरक्षक आदरणीय दाजु मोहने नयलजी, म्हेन्दोमाया कलाकार सङ्घको तर्फबाट महासचिव राजसिंह दादा,
जमदाई पनि आउनुभएको छ। हजुर,
खोजराज भोजराज दाईलाई पनि नसक्नु भयो। म्हेन्दोमाया कलाकार सङ्घको अर्का संरक्षकज्यू हुनुहुन्छ जङ्गो कान्छाज्यूलाई पनि खाता लाएर स्वागत गरिदिनु होला। होइन म्हेन्दोमाया कलाकार सङ्घ संरक्षकज्यू। बुझ्न सकुन्, मेन्दोमायामा रमुन् झुमुन् र भोलिको दिनमा सञ्जीवजीले गर्नुभयो भने म म्हेन्दोमाया गाए आउँछु नगाए नआउने भन्ने कुरो होइन नि, तपाईँकै सेलो सुन्न आउँछु कि म।
बुझ्नको लागि आउनु।
हामी बिच चाहिँ यो एउटा सद्भाव रहोस् भन्ने सोच हो।
जस त्यताको दर्शकहरूलाई चाहिँ हजुरले एकचोटि म्हेन्दो मायालाई पनि बुझ्नको लागि, नजिकबाट हेर्नको लागि चाहिँ आउनुहोस् भनेर तपाईँ
हजुर, म्हेन्दोमाया बुझ्नको लागि एकदम एकदम नजिकबाट बुझ्नको
बुझ्नु भएको छ होइन
आह्वान गर्नुभयो।
लागि स्पेसल्ली म
धेरैजनाले।
आफ्नै संस्कृतिभित्र पनि आन्तरिक सञ्चार गर्न चाहिँ खोज्नु भएको छ तपाईँले।
हो हो त्यो पनि हो,
आफ्नै संस्कृतिभित्र आन्तरिक सञ्चार त छैन।
किनभने मैले अघि नै भनिहालेँ युएसमा एउटा कुरा बोलेको थिएँ, म्हेन्दोमाया र सेलो दुइटै तामाङ गीत, दुइटै तामाङको कल्चर हो भन्दा थिएँ। हलमा सबैले चित्त बुझ्यो नि त। मैले त्यो सोचेर बोलेँ कि त्यत्तिकै बोलेँ, कहाँबाट बोलेँ थाहै भएन होइन। म्हेन्दोमाया र सेलो दुइटैमा आबै छुट्टा छुट्टै गीत हुन्, दुइटै तामाङ भाषाको गीत हुन्, दुइटै तामाङ कल्चर हुन्, हामी दुइटैलाई माया गर्नुपर्छ भन्ने टाइपको कुराहरू राखेँ। त्यो भएको हुनाले मैले अपेक्षा गरेको छु म्हेन्दोमाया मेरो एकल साँझमा चाहिँ मैले पूर्वेली दाजुभाइहरूलाई पनि अवलोकन गर्ने मौका चाहिँ दिने सोच बनाएको छु। उहाँहरूले चाहिँ मेरो निम्तोलाई चाहिँ स्वीकार्नुहुनेछ। आज अध्यक्षज्यू आउनु भएको छ, कलाकार सङ्घको अध्यक्षज्यूलाई चाहिँ मैले चाहिँ बढी चाहिँ प्रेसर दिइरहेको छु, किन भन्दा उहाँ वैधानिक रूपमा नै हुनुहुन्छ। अब साइनोको हिसाबले हेर्नु त अब दाजुभाइ नै हो, भाइ झुकेर आस्याङ भन्ने पनि सिद्धो। तामाङहरूको प्रायः अलिकति आस्याङ आस्याङ भन्ने चलन छ नि त, तर दाजुभाइले दाजुभाइलाई आस्याङ भन्न मिल्दैन कि फेरि।
केही राख्नुहुन्छ भने
वाइबा अरू कुटुम्बीले छैन, म चाहिँ आस्याङ भन्ने त थेगो हो, तर वाइफाले वाइफालाई थेगोमा आस्याङ भन्ने पनि सिद्धो फेरि।
हजुर, केही राख्नु।
मेन पहिला फाउन्डेसनतिर जाउँ। फाउन्डेसन भनेको चाहिँ मुनाफा रहित नन प्रफिट अर्गनाइजेसन नै हो, तर यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन जस्तो अरू सङ्घ संस्थाहरू छन् त्योभन्दा अलिकति फरक। त्यो चाहिँ अरू चाहिँ साथीभाइ सबैको साझेदारीमा रहनुपर्ने, फाउन्डेसन चाहिँ स्पेसल्ली व्यक्तिकै निगरानीमा रहने, मेरै अन्डरमा रहे पनि यो फेरि मुनाफा रहित नै हो। मेरै प्राइभेट लिमिटेड कम्पनी सबै मेरो अधीनमा भयो, मेरै अधीनमा भएर पनि म्हेन्दोमाया फाउन्डेसन चाहिँ मेरो अधीनमा हुँदैन। र किनभने तपाईँको आज म्हेन्दोमाया फाउन्डेसनले आयोजना गर्दैछ, 2000 किन नबचोस्, 2 लाख किन नबचोस्, कार्यक्रममा तपाईँको खर्च बच्न पनि सक्छ नि। भनेपछि त्यो खर्च कता जान्छ, त्यो पैसा कता जान्छ भने म्हेन्दोमाया फाउन्डेसन सहयोगार्थ भनेको छु मैले। अहिले लेटेस्ट यो फर्स्ट लुकको मेरो यो फर्स्ट लुकमा चाहिँ मैले केही पनि भनेको छैन। मेरो फर्स्ट लुक पोस्टरमा चाहिँ, अहिले सेकेन्ड लुक पोस्टरमा चाहिँ मैले म्हेन्दोमाया फाउन्डेसन सहयोगार्थ पनि भनेको छु। म्हेन्दोमाया फाउन्डेसन सहयोगार्थ भनेको यो मैले तपाईँको कुरामा अलिकति जोड्न चाहेँ। खर्च
भनेपछि तपाईँबाट आएको एकल साँझबाट आएको कलेक्सन चाहिँ फाउन्डेसनमा जान्छ,
फाउन्डेसनमा रहन्छ। म तपाईँकोलाई
तर पहिलाको खर्च पनि फाउन्डेसनले गर्ने भयो।
अगाडि बढाउन चाहन्छु। फाउन्डेसनको अर्थमा अलिकति प्लस पोइन्ट चाहिँ जोड्न, खर्चको कुरा पनि आयो, त्यस कारण खर्च मैले जुटाउन खोजेको, सरकारी निकायमा पनि जान खोजेकै हो। म्हेन्दोमाया फाउन्डेसन आयोजक भएपछि मैले तपाईँको स्पेसली हाइड्रो पावरहरूमा मैले अलिकति अपेक्षा गरेको थिएँ। त्यहाँतिरबाट चाहिँ अलिकति अब्जेक्सन के आयो भन्दाखेरि तपाईँको फाउन्डेसन के अरे तपाईँको एकल साँझबाट बचेकुचे पैसाहरू कतै अपाङ्गहरूलाई अशक्तहरूलाई चाहिँ सहयोग गर्ने भनेको रहन्छ भन्ने कुरोमा मैले चाहिँ के डिबेट गरेँ भन्दाखेरि म्हेन्दोमाया फाउन्डेसन भनेको के हो त? मेरो म्हेन्दोमाया प्रोडक्सन भन्ने प्राइभेट कम्पनी छ। मेरो प्राइभेट कम्पनीले अर्गनाइजिङ गर्दै गरेको क्रममा चाहिँ त्यो प्रश्न एकदम सही हो। तपाईँको भोलि एकल साँझ गर्दै गर्ने क्रममा पैसा बच्यो भने के गर्ने? मैले त व्यक्तिगत युज गर्न पनि सक्छु नि म्हेन्दोमाया प्रोडक्सनले गरे भने। तर म्हेन्दोमाया फाउन्डेसन आयोजना हुँदा हुँदै तपाईँहरूबाट आउने एक एक पैसा हिनोमेनो हुन पाउँदैन। मैले प्रयोग गर्छु, तर प्रयोग गरेको ठाउँ देखाउनुपर्छ नि। खर्च त गर्ने नै हो, खर्च गरेको ठाउँ त मैले देखाउनु पऱ्यो नि त। र खर्च कहाँ गर्दो रहेछ, कहाँ देखाउँदो रहेछ भन्ने कुरा त पछिको कुरा हो। त्यसकारण खर्चको म्यानेजमा अब तपाईँलाई मैले चाहिँ मेरो हिसाबमा चाहिँ म आजसम्म सागर एस साहेब आफै बनेको होइन। सागर एस साहेबलाई यति धेरै सहयोगी हातहरूले बनाएका हुन्, यति धेरै सहयोगी मित्रहरू, यति धेरै सपोर्टरहरू हुनुहुन्छ। त्यसकारण अब हिजोको दिनमा यति धेरै साथ थियो, आज एकल साँझ गर्ने क्रममा पनि ती सबै साथीभाइहरू अझै पनि मेरो सहकार्यमा हुनुहुन्छ, अझै पनि मलाई साथ दिनुहुन्छ भन्ने आश छ। र मैले अर्को हिसाबमा कतारदेखि अमेरिकासम्म यात्रा गरेको क्रममा कतारदेखि अमेरिकासम्मको सम्पूर्ण साथीभाइलाई चाहिँ मैले लेटर काटिसकेको छु। उहाँहरूको चाहिँ संस्थाहरूको लोगो चाहिँ मैले चाहिँ यो सेकेन्ड लुक मेरो पोस्टरमा चाहिँ सपोर्टर रूपमा राख्ने भन्ने कुरा मैले सबैसँग सल्लाह गर्दा चाहिँ के कुरा आयो भन्दाखेरि सबै संस्था चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। नन प्रफिट अर्गनाइजेसनले तपाईँको एकल साँझको सपोर्टर बन्न मिल्दैन भन्ने कुरा आएको हुनाले मैले उहाँहरूको लोगो राख्न नसकेको हो। उहाँहरूले इन्डिभिजुअली रूपमा, इन्डाइरेक्टली रूपमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र तपाईँको अन्तिम प्रश्नको अन्तिम जवाब कहीँ कतैबाट साथीभाइबाट मैले एकदम आशा छु, 100मा 100% आशा छु। केही गरी भएन भने एकल साँझ त रोकिँदैन। विकल्प मेरो छ, विकल्प त्यो हो, म आफै जिम्मेवारी हुनेछु।
त्यही कुरा पनि रह्यो।
मैले पैसा जति लाग्छ एकल साँझको लागि खर्च गर्नको लागि साथीभाइसँग म ऋण माग्न पनि सक्छु, तपाईँ पनि पर्न सक्नुहुन्छ।
त्यति लाग्छ भने पनि प्रस्ट्याइदिनुहोस्।
अब एकल साँझको
तपाईँले एउटा आफ्नो त एउटा खाका बनाउनु भएको भयो, क्वेसनमा मैले जोडेँ।
एकल साँझको खर्च त तपाईँको अब स्पेसली म तपाईँहरूलाई मौखिक नै भन्दैछु, यो पनि कुनै नोटै चाहिँदैन तपाईँको। मैले आफूले क्यालकुलेसन गरेको लाइभ बाजाको तपाईँको हाम्रो 11 जनाको ग्रुप छ। 11 जनाको ग्रुपले तपाईँको करिब करिब प्र्याक्टिससहित गर्दाखेरि 3 लाख हाराहारी हिँड्दैछ। 2,50,000 समथिङ त उनीहरूलाई पारिश्रमिक चाहिन्छ भन्ने कुराहरू, किनभने मेरो गीत धेरै छ। गीत मैले पहिला 19वटा तयार गरेर दिएको थिएँ, उहाँहरूले घटाएर 16मा ल्याउनु भएको छ। 16वटा पनि एकदम धेरै। अहिलेसम्म एकल साँझमा 10-11वटा भन्दा गीत कसैले पनि गाउँदैन। यसकारण उहाँहरूले धेरै भयो, तपाईँलाई पैसा घटाउनु मिल्दैन। अब 3 लाख त्यतै गयो। अब तपाईँको साउन्ड सिस्टम र स्टेजको कुरा अब तपाईँको 1.5-2 लाखै लाग्ला, मैले पनि अनुमान गरेको होइन। अनि त्यसपछि सहयोग गर्ने साथीभाइहरू सम्मानपत्रहरू, खादा सादा विविध खर्चहरू हुनसक्छ। अब तपाईँको मैले भनिसकेँ इन्डिजिनियस टेलिभिजनलाई दिइसकेको छु।
मैले तपाईँलाई मेसेन्जरमा पनि पठाएको।
अब त्यसपछि त्यहाँको खर्च आयो। नेपाल टेलिभिजनमा चाहिँ लाइभ प्रसारण गर्ने भए 3 लाखभन्दा बेसी हुन्छ नि। अब साथीभाइले मन एकदम कमलो बनाएर धेरै सहयोग गर्नुहुन्छ भने म नेपाल टेलिभिजनमा प्रसारण गर्न तयार छु। तर मेरो हैसियतले चाहिँ नेपाल टेलिभिजन भ्याउँदैन होला।
हुन्छ, त्यो चाहिँ त्यो मेरो लेभलमा पठाइदिन्छु, मेरो लेभलमा पठाइदिन्छु होइन।
मैले चाहिँ अनिवार्य रूपमा साउन्ड सिस्टम, स्टेज, लाइभ बाजा यतिले चाहिँ मैले भोलि साथीभाइको सपोर्ट त छँदैछ, केही गरी पुगेन भने ऋणै काटेर भए पनि गर्नुपर्छ।
त्यसमा पठाउनुहोस्, म राख्छु, त्यसपछि जान्छु
यो मेरो जिम्मेवारी हो।
रिप्लाई।
यो मलाई कसैले ऋण काट्यो भने एकल साँझ गर्नुपर्छ भनेर मलाई कर साथीभाइले कर लाउनु भएको पनि होइन, र म गर्छु गर्छु भनेर मेरो एकदमै गीत गाउने रहर पनि होइन।
त्यसरी हुन्छ, मेरो बाबाको
म म्हेन्दोमाया गीत सङ्गीतमा यत्रो वर्ष लागिसकेँ, यत्रो वर्ष सङ्घर्ष गरिसकेँ भनेपछि अब मैले एकल साँझ किन गर्न नसक्ने त? नम्बर 1 म साथीभाइबाट अपेक्षा गर्छु। नम्बर 2 साथीभाइले पनि कति सहयोग गर्ने हो, सधैँभरि कहाँ सक्नुहुन्छ त तपाईँको?
हुन्छ हुन्छ, हजुर हजुर, ठिक छ ठिक छ, हस् हस् हस्,
गर्नुहुन्छ ठिक छ, गर्नुहुन्न भने मैले अन्तिम अप्सन साथीभाइलाई म ऋणै सम्बन्धी भए पनि सहयोग माग्ने चाहिँ मेरो सोच हो।
हुन्छ हुन्छ,
अझै पनि 2 हप्ता 15 दिन बाँकी छ।
हस् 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 हस्।
अब 15 दिनभित्र त तपाईँको अब अझै पनि सोच्ने टाइम छ। त्यसकारण तपाईँको जिज्ञासाको चाहिँ उत्तरदायित्व दिने कोसिस गरेँ, कहीँ कमी कमजोरी भयो भने
हुन्छ।
अब यहाँहरूले नै गर्ने कुरा हो। सागर साहेबले गरेको चिजहरूले समुदायमा यति इफेक्ट परेको छ।
उनी तपाईँले पाउनुभएको त प्रतिक्रिया होला नि त, तपाईँको झन्डै 2 दशक हुन लाग्यो, 1.5 दशक त भयो नै, 2 दशक अन्तरालमा कुनै फिडब्याक त पाइन्छ नै।
होइन, उहाँले म अलिकति बिचमा आयोजक पक्ष भएको हुनाले पनि अलिकति म प्रस्टाउँछु। एकल साँझ गर्नको लागि प्रोत्साहन गर्ने जब उहाँको नेपालबाट हिजो अस्ति भर्खरै अमेरिकामा एउटा तामाङहरूको कन्फरेन्स भयो, त्यसमा भिसा लाग्ने कलाकारमध्ये पहिलो कलाकार भनौँ यो कार्यक्रममा चाहिँ सागर एस दाइको लागेको, त्यो एकदम सुखद पक्ष हो। उहाँ त्यहाँ गइसकेपछि नै एकल साँझ गर्नुपर्छ भनेर प्रतिक्रिया दिनु नै तपाईँले भनेको क्वेसनको उत्तर हो जस्तो लाग्छ मलाई।
त्यो पनि पुग्यो।
यसो
किनकि उताबाट प्रेसर गरेपछि तपाईँले गरे हो नि त, त्यो भनेको समाजले तपाईँलाई दिएको प्रतिक्रिया हो नि त।
उहाँले पाएको प्रतिक्रिया त्यो हो, हामीले सिधा बुझ्नु
राम्रो
त्यही हो नि त।
पर्दा चाहिँ त्यसरी बुझ्नु पर्छ।
होइन, फेरि एकल साँझ गर्ने चाहिँ मेरो सोच नभएको होइन, गर्ने इच्छा नभएको होइन, अलिकति आर्ट
तपाईँले अघि पनि भन्नुभयो नि त होइन, उहाँहरूले पनि प्रेसर गर्नुभयो भन्नुको मतलब
भनेपछि मभन्दा उहाँहरू चाहिँ संस्कार संस्कृतिपट्टि बढी झुकाव रहेछ भन्ने कुराहरू बुझ्नु
तपाईँले पाउनुभएको प्रतिक्रिया त सबभन्दा ठुलो प्रतिक्रिया त त्यो रहेछ नि त।
यो हो नि त।
सांस्कृतिक रूपमा पाएको
त्यसको प्रभावले पनि तपाईँ
डेढ
प्रतिक्रिया चाहिँ हामीले कसरी बुझ्नु पर्यो?
आज हामीसँग हुनुहुन्छ क्या।
दशकको जुन अन्तरालको कुरा चाहिँ त्यसरी आउनु पर्यो।
होइन। सबै कुरा मलाई थाहा हुन्छ नै भन्ने छैन, कतिपय कुरा त मैले साथीभाइबाट पनि सिक्नु पऱ्यो नि।
ठिक छ। जस्तो म राख्छु कुरा है अलिकति। जस्तो यो एकल साँझ भनेपछि तपाईँको अघि भन्नुभयो लाइभ बाजादेखि लिएर धेरै लाइभली जान्छ भनौँ न, जस्तो छ त्यस्तै देख्ने हो। अनि त्यसमा तपाईँको बाजा गाजादेखि लिएर लाग्छ कोरससम्म तपाईँको हुन्छ। त्यसमा तपाईँले मात्रै राम्रो गाएर पनि भएन, कोरस पनि राम्रो चाहियो। हामीले योभन्दा अगाडि हेरेको जुन एकल साँझहरू छ, हामी आफै बसेर हेर्दाखेरि तपाईँ राम्रो गाउनुहुन्छ तर कोरसहरूले यताउता गरेर हुन्छ, किनभने प्र्याक्टिसको कमी छ। हो, त्यसको लागि तपाईँले कति दिन प्र्याक्टिसको लागि छुट्याउनु भइसकेको छ अथवा धेरै अगाडिदेखि प्र्याक्टिसमा आइसक्नु भएको छ कि अब गर्दैछ कि के छ?
अब मेरो यस्तो छ, प्र्याक्टिसको लागि चाहिँ मैले त्यही भएर अब यो महिनाभित्र मैले सबै काम सघाउनुपर्छ, अरू जिम्मेवारी मैले लिन सक्दिनँ। तपाईँको प्र्याक्टिसको आफ्नै नियम हुँदो रहेछ फेरि, हामीले चाहेर नहुने छ। त्यो बाजा बजाउने टोलीले यति दिनभित्र गर्ने, अगाडि गरे बिर्सिन्छ पछाडि गरे भ्याउँदैन भन्ने टाइपको उहाँहरूको आफ्नै जिद्दी। उहाँहरूले मलाई अहिले भदौको 2 गतेबाट भदौको 9 गते बिहानसम्म मैले बिर्सिएछु झन्, हल बुक गर भनेर मलाई बिहानै खबर आइसक्यो। प्र्याक्टिस रुम र प्र्याक्टिसको व्यवस्थापन गर्नु, प्र्याक्टिसको लागि नाचघरतिर कता हुन्छ अलिक पाइकन्ठमा हल बुक पनि गर भनेर मलाई बाजागाजाको संयोजन गर्ने साथीले खबर दिइसक्नु भएको छ। अब तपाईँको कोरसको कुरामा आउँदाखेरि चाहिँ मेरो चाहिँ तपाईँको मैले जमानादेखि नै मैले आफूले गीत गाउने बेलामा एकजनालाई चाहिँ त्यो गाउनुभन्दा अगाडि मैले एउटा प्रोग्राममा म अरूको गीत गाउन जाँदैन, एकचोटि मात्रै मैले अर्काको गीत गाएको छु स्टेजमा। त्यो बेलामा गीत गाउनलाई त्यो बेला सिङ्गल ट्र्याक बनाउने चलन थिएन नि त,